हेलो नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि विभास भ्लग युट्युब च्यानलमा। र आज चाहिँ म कहाँ छु भन्दाखेरि ठ्याक्कै यो चाहिँ उदयपुर बेलटारको बसा भन्ने ठाउँमा छु म चाहिँ। खासमा चाहिँ म त्यहाँ हिँडेको, तर म जानुपर्ने चाहिँ मेजर चौतारा, तर म चाहिँ आज बाटो भुलेर लास्टै घुमेछु, किनकि मेजर चौतारा चाहिँ उहाँ शनिबार एउटा यता भित्र छिर्नुपर्ने, म चाहिँ यो पारी पारी खोइ यो कहाँ हो, म चाहिँ तल पुगेर घुमेर आएँ, किनकि म चाहिँ पल्लो बाटो गएको छु कि यो बाटो आउनुपर्ने, म चाहिँ त्यो पल्लो बाटो गएको छु। लास्टै तल झरेछु नि त म त 2 किलोमिटरै तल झन्डै फतेपुर पुगेछु। तर खास जानुपर्ने चाहिँ म यो के भन्छ यहाँ माथि यो मेजर चौतारा परिपलदेखि अलिकति भित्र त्यहीँ जस्ट त्यहीँ हो। म चाहिँ किन हिँडेको भन्दा त्यहाँ दिदीकोमा हिँडेको म चाहिँ भेटघाट गर्दै गर्दै डुल्दै, अनि बेलटार आउने अलिकति काम पनि थियो, अनि दिदीकोतिर जाउँ न घुम्दै घुम्दै भनेर म चाहिँ सर आउने भएको, झन्डै कहाँ फतेपुर पो पुगेछु यहाँ। तर म आज कसरी भुलेँ कि त्यो मलाई थाहा भएन, अचानक यार म कुन अर्कै बाटो गएछु कि त्यही बाटो जस्तो लाग्थ्यो। योभन्दा 2 वर्ष अगाडि मात्रै, 2-3 वर्ष अगाडि मात्रै आएको, खासै धेरै त भएको छैन। तर म यताबाट छिर्नु पनि यो पल्लो बाटोबाट छिरेछु कि मेजर चौतारा चाहिँ खास चाहिँ मेजर चौतारा होइन, मेजर चोक चाहिँ रहेछ नि यार यो। ल यहाँदेखि म यता जाने, यता हो, ओइ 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 जाने म यता, जाने चाहिँ म यता, यता हो। दिदीको घर चाहिँ यहाँ हो क्या, दिदीको घर चाहिँ यहाँ हो। अब जाउँ, के गर्दैछ दिदी? ल भान्जा चाहिँ घरमै रहेछ। के छ भान्जा? खै दिदी? हो ल ठिक छ। हेलो घरबेटी आमा,
ल आमामा ल मोबाइल पनि कहाँ हन?
नमस्ते। खुट्टामै ढोकु।
ल भयो भयो, ल ल ल ल एक्लै आएको।
लु लु लु।
खै बुहारी, खै बुहारी,
हँ? अबि
ल खै बुहारी,
लो लो अबि के भन्नुहुन्छ? म चाहिँ यहाँ दिदीकोमा आइपुगेँ।
बुहारीसँग आउनु पर्दैन। आऊ
बुहारी अब आउला नि अब कुनै दिन, एक दुई दिन पछाडि।
कहिले कान्छा मुढा ल्याउन यता।
मलाई पेल्नुलाई पेल्नुलाई। ल दिदी भेटघाट भयो, खुसी लाग्यो।
ल ल
अब म लाग्यो ल,
ल कहिले आउने अब?
म अब अलिक पछि अब
आएको आएकै होला।
ल ल म लाग्यो, आउँछु, साँच्चै आउँछु, बस्ने गरी आउँछु। ल अब चाहिँ म लाग्यो। हँ चिन्ता बुहारीकै छ।
बुहारी लिएर आउन आउँदा अनि अब नयाँ बुहारी हेर्नु परेन, डर लाग्दैन हामीलाई चाहिँ बुहारी हेर्न।
ए त्यो चिन्तै नगर्नु न,
बुहारी त हेर्नुपर्छ त।
म लिएर आइहाल्छु नि, चिन्ता नगर्नु न दिदी। ल लाग्यो दिदी है म।
ल ल।
ल म चाहिँ निस्क्यो अहिले। अघि चाहिँ म यताबाट आउनु पर्ने, उताबाट गएछु कि बाटो भुलेको चाहिँ म अघि यहीँ हो। कस्तो नमिठो तरिकाले बाटो भुलेँ क्या, यताबाट आउनुपर्ने सर्टै त्यो बाटो चढेछ र यति दुःख पाइयो नि। ल अब त्यही हो, म चाहिँ अब फर्क्यो। अनि मेरो सामान अलिअलि थियो, त्यो चाहिँ मैले भाइलाई दिइपठाएँ, मैले भाइको अटोमा लगाइपठाएँ। अनि भाइको चाहिँ मान्छे धेर भयो अरे, अनि एकजना मोटा छ फेरि, त्यो बुनुलाई चाहिँ लिएर जानुपर्ने अरे, पर्खिरहेको छ अरे बेलटारमा, फोन गर्दै थियो। त्यही हो, भेटघाट भयो, खुसी लाग्यो। म पनि अब यस्तो घर आएको बेलामा फ्री टाइममा हिँडिरहेको छु कि आफन्तकोतिर जाने डुल्ने भेटघाट गर्ने। ओ यताबाट चाहिँ हो के अघि आउनुपर्ने, म झन्डै अहिले पनि भुल्यो यार। 3 बज्नु लागेछ, अब लगभग 4 बजे पुगिन्छ होला शम्भुघाट चाहिँ। अनि मेन हाइवे चाहिँ त्यो हो कि, त्यो बाटो चाहिँ उता चतारा जान्छ, चतारा रामपुर टाढा जाने चाहिँ। ओ नमिठो बाटो भुल्यो के, खसी भइन्छ क्या हो जाठा, बाटो त ओडा रहेछ त यार यता पनि। उहाँ पर अघि यार मैले यति ठुलो सर्प खिचेँ नि, यति ठुलो सर्प खिचेँ यार, त्यही बाटो भुलेर त्यता पछाडिको पो हो कि बाटो भनेर यस्तो पछाडि फर्किँदै हेर्दै आउँथेँ, यत्रो रहेछ क्या त्यो मधेसतिर पाउने त्यो सेतो के धामन सर्प हो कि गोमान त होइन, त्यो धामन सर्प क्या, त्यो बिख नलाग्ने खाले सर्प रहेछ यार। त्यत्रो बाइक, मेरो बाइक त्यत्रो माथि चढेर जाँदा पनि अलिकति आवाज मात्रै आएको थियो, ल के।
केही नभएको भने त्यो सर्प यार, म त यस्तो यार लास्ट खुसी लाग्यो यार। त्यो सर्प जस्ताको तस्तै क्या, फेरि सलल रोडै म पर पुगेर फर्केर हेर्दा पनि सलल रोड काटेको मजाले, खुसी लाग्यो यार। म त मरो होला भनेको, तर सर्प पनि निकै छिपिएकै थियो यार, बुढो रहेछ साँच्चै। त्यत्रो बाइकले किच्याउँदा पनि केही भएन क्या त्यसलाई। बर्खे डाँडा। ल काठमाडौँको गाडी पनि छुटेछ, कति 3 बज्यो भनेपछि काठमाडौँ लाहान गाईघाट बेलटार। ल बेलटार बजार आइपुग्यो। आज ठ्याक्कै बिहिबार पनि हो क्या, फेरि बजार पनि दामी लागिरहेको रहेछ। के गर्छ सोल्टी? अब जाने भनेको यता। सोल्टा सोल्टी के गर्नुहुन्छ? यसरी त गर्नुहुन्न। ओहो अरे बाजे भाभी कहाँ जानुभएछ यहाँ? एक राउन्ड भावीलाई जिस्काएर जाउँ भने त। नमस्ते भाभी, नमस्ते। आरामै हुनुहुन्छ? आरामै? अलि हतार छ हौ। होइन घरदेखि आयो, म घरतिरै छु। ल अहिले गएँ, ल फेरि आउँछु। अब चाहिँ त्यो मोटास यहाँ कहाँ छ? मोटास कहाँ छ त यहाँ? अब यतै छु भन्थ्यो, कहाँ गयो त त्यो मोटास फेरि? ए त्यहाँ छौ मोटास। जुन चाहिँ अनि छिप्पिएको मान्छे त्यहीँ बसेको पछाडि
को चाहिँ छ र कलिलो?
कलिलो अर्को को थियो?
भयो हिँडेको।
एकछिन हिँड्दा हिँडेको।
दाजुले अनि के गर्नु बस भने त।
राम राम। ए उ त्यो खुर्सानी लानुपर्ने छ, उ त्यो ठिक्क।
के हो?
ल मोटासलाई भेटायो, अब चाहिँ जाने। म चाहिँ जाने यताबाट, यो देखियो पुलबाट, अनि यताबाट चाहिँ यो बङ्सिला जान्छ, अनि यताबाट चाहिँ यो सिमले कम्पुघाट, अनि उता बेसरा, अनि के अरे चमेरे, यताबाट जान्छ। जाने चाहिँ म यताबाट हो। ओ मोटा सकिएन? ओ कत्रो टाइम लाग्यो त नि? कत्रो टाइम लाग्यो?
अनि त्यस्तै टाइम गर्छ नि त, के गर्नु उनीहरूले।
के अन्त यहाँ झोला मलाई
अनि यस्तै हो, कसो पनि ढिलो छन् क्या।
यहाँ ऊ मजाले त्यो अरू सामानलाई भित्रै कोची कोची लग्यो।
कोची कोची फुटीको भने नि कोची कोची लगाएर
भयो।
भएको छैन।
म चाहिँ घर आइपुगेको अवस्था है। अनि हिजो चाहिँ अलिकति ढिलै भयो, म चाहिँ राति 9-10 बजी आइपुगेको थिएँ। अनि पारी के भन्छ खोटाङमा कार्य थियो, साथीभाइसँग त्यता गइयो। अनि कार्यमा गएर फर्किँदाखेरि 9-10 बज्यो। अनि अहिले चाहिँ दामी घाम लागिरहेछ, किनकि म चाहिँ बिहानै उठेँ। अनि यहाँ माथि अलिकति जोत्नु पऱ्यो भनेको त्यहाँ चाहिँ भएन। के हो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ गोरुको मैले हिजो त्यो भजाको हो कि के को हो, त्यो खुट्टामा हो कि के हो त्यो रोग बिमार बाख्राको पिपिआर जस्तै त्यो भजाकै जस्तो लागेको थियो। भजाको यो जुन इन्जेक्सन हानिदिएको थिएँ कि यस्तोमा, त्यो चाहिँ यत्रो यत्रो फुलिएछ, जुन हामीले कोरोनाको त्यो जुन इन्जेक्सन हान्दाखेरि सुनिन्छ, पेन हुन्छ नि, त्यस्तै भएछ। गोरु चाहिँ हिँड्नु सकेन। अब हिँड्नु त हिँड्थ्यो होला, किनकि अलिकति तिनीहरूलाई अलिकति गाह्रो भएको जस्तो लागेर तिनीहरूलाई चाहिँ मैले खोलिदिएँ। अनि अहिले चाहिँ दामी घाम लागिरहेछ। म चाहिँ यहाँ चिया पिउँदै अनि यो देख्न सक्नुहुन्छ यहाँ रुद्राक्ष माला केलाउँदै बसिरहेको अवस्था। अब चाहिँ फेरि म आज पनि गायड जानुपर्ने भयो अरे, किनकि त्यहाँ गायडमा चाहिँ मेरो अलिकति काम छ। अनि अब चाहिँ गायडतिर झर्छु। सो त्यही हो, यति भन्दै आजको यो भिडियोलाई पनि यति इन्ड गर्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। माया गरिदिइराख्नु होला, सपोर्ट गरिदिइराख्नु होला। फेरि पनि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई बाई।